यो खालको एकदम प्रेम भावहरू बढ्छ। र अनि यो नै हाम्रो चाहिँ नि यो परमात्मामा सँग पुग्ने बाटो हो र हामीलाई पुर्याउनु हुने, त्यहाँसम्म पुर्याउनु हुने उनै गुरुदेवहरूको भक्तिभावप्रति अब हामी एकदम डुबेर अब आज हामी पुरै आरोग्यताको बारेमा हामी पुरै आफूलाई डुबाउने चाहिँ छौँ र छोटो ध्यान गर्नेछौँ है। अनि बचेको थोरै समय आज अलिकति बचाएर आज नयाँ वर्षको सुरुवात भएको हुँदा नयाँ वर्षको शुभकामना पनि हामी थोरै आदान प्रदान गर्नेछौँ। ल अब सजिलो गरेर सबै मित्रहरूले त आफ्नो आसन चयन गरौँ, टक्कसँग आफूलाई सजिलो गरेर राखौँ। ल सजिलो गरेर जसरी हुन्छ सजिलो गरेर आफूलाई एकदम स्थिर स्थिर सजिलो गरेर राखौँ त। ल सबैजना ल मेरुदण्ड सिधा है, मेरुदण्ड जसरी बस्नुहुन्छ मेरुदण्ड सिधा। मेरुदण्ड कुनै समस्या छ भने अडेस लाग्न सक्नुहुन्छ, घुँडाको समस्या छ भने घुँडा पसार्न सक्नुहुन्छ। अब हामी सङ्कल्प गरौँ है, 15 मिनट अब हामी आफूलाई स्थिर राख्छौँ, 15 मिनट है स्थिर। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, स्थिर। शरीर मात्रै स्थिर होइन, मन पनि हाम्रो स्थिर भइसकेको छ, महसुस गर्ने ल। अब आफ्नो श्वासलाई लामो र गहिरो हुन दिउँ, छोडिदिउँ त्यसलाई बिस्तारै, अलिकति एकछिन लामो बनाउँ त, 3 पटक लामो र गहिरो श्वास लिउँ त बिस्तारैसँग। पुरै श्वास लामो र गहिरो भइसकेपछि छोडिदिने, अब छोडिदिने, पुरै छोडिदिने। अब श्वास जस्तो आउँछ आउन दिने। अब आजको हाम्रो ध्यानको हाम्रो चाहिँ धारणा, हामी आरोग्यताको धारणा गर्छौँ। अघि हामीले आरोग्यताको 6वटा आयामहरू, 6वटा अङ्गहरूको याद गरौँ त। अब हामी पूर्ण रूपमा आरोग्य हुनको निम्ति महसुस गरौँ, फिल गर्ने ल, फिल गर्ने, पुरै फिल गर्ने, आफूलाई महसुस गर्ने, पुरै त्यही भावमा डुबाउने कि शरीर मेरो आफ्नो शरीर मात्र होइन, मेरो घर परिवार समाज वरिपरि भएका नर नाता इष्टमित्र र सिँगै यो संसारभरिको सम्पूर्ण मानव समुदायको शरीर एकदम स्वस्थ भएको महसुस गर्ने। सबैजनाको शरीर स्वस्थ छ, कुनै रोग व्याधि लागेको चाहिँ छैन। हस्पिटलहरू नयाँ खोल्न चाहिँ छोडिसक्यो, भएका हस्पिटलहरू पनि ध्यान केन्द्रमा परिणत भइसक्यो। महसुस गर्नुहोस् त कस्तो हो त्यो। त्यस्तो आरोग्यताको अहिले हामी चर्चा गरिरहेको छौँ। भएका हस्पिटलहरूमा पनि पुरै त्यहाँको चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूले पुरै त्यहाँ जानुभएका मानिसहरूलाई ध्यान गराउन थाल्नु भएको छ। याद गरौँ त। अनि हाम्रा ती व्यक्तिहरू, मानिसहरू पुरै मानसिक रूपमा पनि एकदम स्वस्थ भएका छन्। उनीहरूमा न कुनै चिन्ता, न कुनै डर, न कुनै डिप्रेसन, न कुनै एङ्जाइटी, केही छैन, त्यो दूर हुँदै गएको छ र मानसिक रूपमा उनीहरू स्वस्थ भएका छन्। र संसारमा आत्महत्या गर्ने जस्तो चाहिँ एउटा महारोगबाट अब हाम्रो चाहिँ मान्छेहरू बचेका छन्। मान्छेले आफूलाई मान्छे जस्तो भएर पुरै स्वस्थ भएका छन्। त्यो महसुस गर्नु त कस्तो हुन्छ त्यो। ती हाम्रा इष्टमित्र उनीहरू एकदमसँग प्रेमल बनेका छन्, एकले अर्कालाई प्रेम गर्न छन्, पुरै श्रद्धा सम्मान, मान्छेले मान्छे जस्तो व्यवहार गर्न चाहिँ पुरै, न त्यहाँ कुनै युद्ध छ, न कुनै त्यहाँ तनाव छ, न कुनै झैझगडा छ, त्यस्तो एउटा आरोग्यता हेर्नुहोस् त, भावनात्मक रूपमा पनि एकदम हामी एकदम प्रेमल बनिरहेका छौँ। जताततै आनन्द, खुसी नै खुसी पुरै फैलिरहेको चाहिँ छ। हुँदैन, सक्दिनँ, गर्दिनँ भन्ने कुनै त्यस्तो नकारात्मक भाव केही छैन। पुरैका पुरा मान्छेहरू एकदम सबल बन्दै गइरहेका छन्, एकदम उनीहरूमा एकदम त्यो महाबल प्राप्त भइरहेको छ, पुरै त्यो आरोग्य बनेका छन्। याद गर्ने त पुरै महसुस गर्ने। सामाजिक रूपमा पनि हामी पुरै आरोग्यपूर्ण स्वस्थ भएका छौँ। हेर्नुहोस् त, हाम्रो घर परिवारभित्र कति शान्ति छ, समाजमा न कुनै झैझगडा छ, न कुनै मुद्दा मामिला छ। अदालतका न्यायाधीशहरू पनि ध्यान गरेर बस्न थालेका छन्। पुरै त्यहाँ कुनै मुद्दा मामिला, वादी प्रतिवादी बहस केही छैन। कस्तो आहा, कति आनन्द महसुस छ। याद गर्नु त पुराको पुरा। हाम्रा कानुन व्यवसायी मित्रहरू कानुनको ठेली पल्टाउनु छोडेर अब गीता पाठ गर्न थाल्नु भएको चाहिँ छ। विभिन्न चाहिँ शास्त्रहरूको चाहिँ पुरै शास्त्रार्थ गर्न थाल्नु भएको छ। कति आनन्दको महसुस गर्ने। आहा आहा, याद गरौँ त पुरै हाम्रो चाहिँ मानव समुदायको जीवन कस्तो हुँदैछ। यो प्रकृति पुरै कति निर्मल छ नि त, स्वच्छ छ, यहाँको वायु कति स्वच्छ छ, आकाश उस्तै सफा छ, न यहाँ कुनै किसिमको चाहिँ प्रकृतिलाई दोहन गर्ने, प्रकृतिलाई त्यो एकदम नाश गर्ने, त्यो हानि गर्ने खालको न कुनै व्यवहारहरू भएका चाहिँ छन्। विकासको नाममा विनाश होइन, अब सन्तुलित विकास, पुरै विकासको केन्द्रमा आरोग्यतालाई चाहिँ राखेर पुरै चाहिँ सरकारहरूले, संसारभरिकै सरकारहरूले चाहिँ पुरै मानव जीवन र मानव जीवनमा पनि मुख्य आरोग्यतालाई केन्द्रमा राखेर विभिन्न योजनाहरू चलाइरहेले न बाढी पहिरोको डर, न कुनै आँधी हुरी बेरीको नि, न कुनै त्यस्तो खालको, पुरा प्राकृतिक रूपमा पनि एक खालको चाहिँ शान्तिको महसुस गर्ने। आकाश उस्तै सफा छ, वायु शुद्ध छ, कुनै प्रदूषण छैन, मास्क लगाएर हिँड्नु पर्दैन, पुरै श्वास लिएर पुरै आफूलाई चाहिँ स्वस्थ बनाउन सकिने एउटा पर्यावरणीय हिसाबले पनि एकदम स्वच्छ वातावरण चाहिँ बनेको छ, महसुस गर्ने। त्यति मात्रै होइन, अब संसारभरिको मान्छेहरूले ध्यान गर्न थालेका छन्, सबैले ध्यान गर्न थालेका छन्। घर घरमा चाहिँ ध्यान हुन्छ, घर घरमा पूजापाठ, घर घरमा चाहिँ भजन कीर्तन। आहा, कस्तो हेर्नु त, महसुस गर्नु त कस्तो छ, पूर्ण आरोग्यता यसरी चाहिँ हासिल हुँदै गएको छ, त्यही महसुस गर्नु। यसले अहिले हाम्रो चाहिँ यो पुस्तालाई मात्रै होइन, सन्तान दर सन्तान पुस्ता पुस्तालाई चाहिँ यो हाम्रो चाहिँ यो यस्तो आनन्दै आनन्दले भरिएको यो पूर्ण आरोग्य भएको यो संसार हामीले चाहिँ उपहारको रूपमा हामी चाहिँ छोडेर जाँदैछौँ। हामीले पुस्ता पुस्तालाई हामीले कति आनन्द महसुस गर्ने। यति मात्र याद गर्दाखेरि पनि हेर्नुहोस् त, हाम्रो चाहिँ हामीलाई आफूलाई कति आरोग्यताको हामीलाई महसुस भएको छ, महसुस गर्ने। पुरै यही आरोग्यताको एउटा अभियान अब हाम्रो मानव समुदायमा यो नयाँ युगको चाहिँ एउटा सुरुवात भएको चाहिँ छ। र यही आनन्द भावका साथ अब हामी थोरै बेर आफूलाई शान्त राखौँ, यही भावमा डुबौँ, पुराका पुरा यही भावमा डुब्ने, आरोग्यताको पुरै महसुस गर्ने। र संजोग यो वर्षको नयाँ वर्ष सँगसँगै हामीले यो आरोग्यताको यो अभियान चाहिँ हामीले चाहिँ सुरु गरेका चाहिँ छौँ। र हाम्रो नेपाल सरकारले आउँदो पुसदेखि अर्को पुस मङ्सिरसम्म सिँगै अङ्ग्रेजी वर्ष 2027लाई चाहिँ वेलनेस इयर भनेर घोषणा गरिरहेको चाहिँ हुँदाखेरि त्यसलाई समेत पनि हामीले चाहिँ पुरै मनाउन पाउने हामी अत्यन्तै अहोभाग्य, हामी भाग्यशाली हामी नेपालीहरू बनेका छौँ। पुरै त्यो सरकारलाई पनि धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। अनि यसलाई सफल पार्नको निम्ति एकदम दिनरात हाम्रो चाहिँ गुरुदेवहरूले चाहिँ जति मेहनत गरिरहनु भएको छ उहाँहरूप्रति कृतज्ञता एउटा सङ्कल्प गरौँ, उहाँहरूप्रति एकदम अहोभाव व्यक्त गरौँ। यही भावमा पुरै स्थिर राखौँ आफूलाई, यही भावमा डुबाउँ, एकछिन यही भावमा डुबाउँ। हरियो सत सत। बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आफ्नो श्वासमा ध्यान लगाउँ। जो जो मित्रहरू ध्यानबाट बाहिर निस्कन चाहनुहुन्छ, श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। तीन पटक लामो र गहिरो श्वास ल्याउँ। तीन पटक लामो र गहिरो श्वास सँगसँगै अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
अब आफ्ना दुवै हात अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ, बिस्तारै झुकाउँ र धरतीको काखमा एकछिन आफ्नो निधारलाई राखौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भावका साथ माथि उठौँ र हरिओम। अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि यसरी राखेर घर्षण गरौँ, पुरै यसरी घर्षण गरौँ एकदम प्रेमपूर्वक। र अब त्यही हत्केलामा पुरै त्यो आएको तापलाई याद गरौँ, त्यो ऊर्जाको महसुस गरौँ र त्यो ऊर्जालाई लगेर आँखामा विसर्जन गरौँ यसरी बिस्तारै। र त्यो हत्केला हेर्दै हेर्दै त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम। हरिओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ।